हर हर महादेव, जय भगवान शिव। दर्शकवृन्द, सावनको पवित्र महिना आइसकेको छ, जुन शिव भक्तहरूका लागि अत्यन्त पवित्र महिना हो। यो महिनाको प्रतीक्षा शिव भक्तहरूले ठूलो उत्साहका साथ गर्छन्। सावनको यो पवित्र महिनामा पूजा पाठ र व्रत नगरे पनि वर्षको सबैभन्दा पवित्र महिनामा एउटा गुप्त चीज कसैलाई नभनी चुपचाप खाइहाल्नुहोस्। यो खानाले मात्र तपाईको जीवनमा चलिरहेका समस्त समस्याहरूबाट मुक्ति मिल्नेछ। तपाईको जीवनमा धन र व्यापारसँग सम्बन्धित जुनसुकै समस्याहरू छन् ती सबै समाप्त हुनेछन् र तपाईको घरमा महादेवको कृपाले यति धेरै धन र सम्पत्ति आउनेछ कि तपाई सम्हाल्न सक्नुहुन्न। आगामी 7 पुस्ताले बसेर खानेछन्, पुस्तौं पुस्ता पैसामा राज गर्नेछन्, ब्याङ्क ब्यालेन्स बढ्दै जानेछ र कहिल्यै समाप्त हुने छैन। तपाईको घरमा जुन दोषहरू छन्, जस्तै पितृदोष, राहु दोष, कालसर्प दोष, सबै सावनको महिनामा सधैँका लागि समाप्त हुनेछन्। हेर्नुहोस् दर्शकवृन्द, कुरा यस्तो छ कि हाम्रो काम त केवल तपाईलाई सल्लाह दिने हो। हामी तपाईलाई सल्लाह मात्र दिन सक्छौं। अब यो मान्ने वा नमान्ने तपाईको इच्छा। तर दर्शकवृन्द, हामी त यही भन्छौं कि यदि तपाईले मान्नुभयो भने तपाईको भलो हुनेछ। दर्शकवृन्द, सावनको पवित्र महिना अत्यन्त विशेष र शुभ फलदायी मानिन्छ, किनभने यो दिनमा पूजा र व्रत गर्नुका साथसाथै यो गुप्त चीज खानाले जीवनमा चलिरहेका समस्त समस्याहरूबाट मुक्ति मिल्छ। दर्शकवृन्द, सावनको महिनाको महत्त्वको कुरा गर्दा सावनको प्रत्येक सोमबारको दिन अत्यन्त विशेष मानिन्छ। यदि कसैले श्रद्धा भावले यो गर्छ भने उसको सम्पूर्ण इच्छाहरू पूरा हुन्छन्। विशेष गरी जसको सन्तान प्राप्ति, वैवाहिक सुख र धन सम्बन्धी इच्छाहरू छन्, तिनका लागि यो दिन अत्यन्त लाभदायक मानिन्छ। यो व्रत सुहागिन महिलाहरूका साथसाथै कुमारी कन्याहरूले पनि राख्छन्। यो व्रतले व्यक्तिलाई आफ्नो जीवनमा सबै पापहरूबाट मुक्ति मिल्छ। ठिक त्यसैगरी सावनको महिनामा यो चीज खानाले जीवनमा सुख, शान्ति, समृद्धि आउँछ। तपाईको समस्त मनोकामनाहरू पूरा हुन्छन्। उसै त सावनको व्रत निर्जला राखिन्छ, तर यदि तपाई सावनको महिनामा सोमबार व्रतको दिन यो विशेष चीज खानुहुन्छ भने तपाईको घरमा धन यति बढ्नेछ कि त्यो कहिल्यै समाप्त हुने छैन। यो उपाय अत्यन्त सरल र चमत्कारी छ, जसलाई तपाईले आफ्नो जीवनमा अवश्य लागू गर्नुपर्छ। दर्शकवृन्द, सावनको पवित्र महिनामा जुन घरमा यी तीन चीज खाइन्छ वा बनाइन्छ, त्यहाँ वर्षभरि धनको वर्षा हुन्छ। हो दर्शकवृन्द, यसपटक सावनको महिना 144 वर्षपछि दुर्लभ संयोगमा पर्न गइरहेको छ। त्यसैले यस्तो अवस्थामा सावन सोमबारको महत्व हिन्दू धर्मका मानिसहरूका लागि झन बढ्छ र परम पूज्य गुरुजीले भन्नुभएको छ कि सावन सोमबारको दिन पूजापाठ नगरे पनि यो गुप्त चीज अवश्य खाइहाल्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वादले तपाईको घरमा यति धेरै धन र पैसा आउनेछ कि तपाई सम्हाल्न सक्नुहुन्न। साथै दर्शकवृन्द, हामी तपाईलाई यो भिडियोमा बताउनेछौँ कि जे भए पनि सावनको पवित्र महिनामा यस्तो खाना घरमा भूलवश पनि नबनाउनुहोस् र न त त्यसलाई खानुहोस्। पूरा घर सङ्कटमा पर्न सक्छ। भोलेनाथ तपाईसँग क्रोधित हुन सक्नुहुन्छ। तपाईलाई भोलेनाथको क्रोधको सामना गर्नु पर्न सक्छ। साथै दर्शकवृन्द, यो भिडियोमा जान्नुहोस् सावनको पवित्र महिनामा यस्तो के खानुपर्छ जसले तपाईको जीवनमा भगवान भोलेनाथ र माता पार्वतीको कृपा प्राप्त होस्। साथै साथीहरू, यो भिडियोमा हामी तपाईलाई यो पनि बताउनेछौँ कि सावनको महिना सबै भक्तहरूका लागि प्रेमको सौगात लिएर आउँछ। त्यसैले यो पवित्र महिनामा भूलवश पनि यी 5 काम कहिले नगर्नुहोस्, नत्र कंगाल हुन धेरै समय लाग्दैन। सावनको पवित्र महिनामा तपाईले यी 5 काम कहिल्यै गर्नुहुन्न। जुन माताहरू र बहिनीहरूले सावनको पवित्र महिनामा वा सावनको कुनै पनि सोमबारको दिन यी 5 काम गर्छन्, तिनको जीवन बर्बाद हुन्छ, घरमा कंगाली छाउँछ र जुन घरमा पनि यी 5 कार्य हुन्छन्, माता लक्ष्मी त्यस्तो घरबाट सधैँका लागि छोडेर जान्छन्। भगवान भोलेनाथ त्यस्तो घरमा वास गर्दैनन्, त्यो घरबाट सधैँका लागि टाढा जान्छन्। साथै हामी तपाईलाई यो पनि बताउनेछौँ कि सावनको पवित्र महिनामा यदि तपाईले यी चीजहरूको दान गर्नुभयो भने तपाईलाई कहिल्यै धनको कमी हुने छैन, सधैँ पैसा तपाईको घरमा आउनेछ। त्यसैले हामी तपाईलाई जुन जानकारी बताउँछौँ त्यो बिल्कुल निशुल्क हुन्छ। भिडियोलाई पूरा हेर्नुहोस्, अधुरो नछोड्नुहोस्। जुन व्यक्तिहरूले भिडियोलाई आधा अधुरो छोडेर अगाडि बढ्छन् तिनको जीवनमा कहिल्यै सफलता प्राप्त गर्न सक्दैनन्। त्यसैले जब पनि कुनै भिडियो हेर्नुहुन्छ त्यसलाई सुरुदेखि अन्तसम्म पूरा हेर्नुहोस्। दर्शकवृन्द, जे भए पनि सावनको पवित्र महिनामा कुनै पनि दिन एउटा सानो चीज अवश्य खाइहाल्नुहोस्। विश्वास गर्नुहोस्, यदि तपाईले खानुभयो भने तपाईलाई करोडपति बन्नबाट विधाताले पनि रोक्न सक्नुहुन्न। हो, यसपटक 144 वर्षपछि सावनको पवित्र महिना यस्तो शुभ समयमा पर्न गइरहेको छ जुन हिन्दू धर्ममा सबैभन्दा श्रेष्ठ महिना मानिन्छ।
यो महिनामा गरिएको कुनै पनि उपाय कहिल्यै निष्फल हुँदैन, बेकार जाँदैन, सधैँ लाभ प्रदान गर्छ। लौ भक्तहरू, अब हामी तपाईलाई सावनको महिनाको थोरै जानकारी दिइहाल्छौं। यसपटक सावन महिनालाई लिएर मानिसहरूको मनमा धेरै भ्रम छ कि व्रत कहिले राखिनेछ, पूजा कसरी गर्नुपर्छ, कति सोमबार छन्, शुभ मुहूर्त के रहनेछ र के खानुहुन्न। यो भिडियोमा हामी तपाईलाई सबै प्रश्नहरूका जवाब दिनेछौं। तपाईले यो भिडियोलाई पूरा हेर्नुपर्छ। यी सबै प्रश्नहरूका उत्तर हामी यो भिडियोमा दिनेछौं र साथै तपाईलाई बताउनेछौं कि त्यो कुन चीज हो जुन यो दिन तपाईले अवश्य खानुपर्छ। यदि तपाईले यो चीज खानुभयो भने धनवान बन्नबाट तपाईलाई विधाताले पनि रोक्न सक्नुहुन्न। साथै दर्शकवृन्द, सावनको यो पवित्र महिनामा भक्तहरूले गाईलाई एउटा गुप्त चीज खुवाउनुपर्छ। यदि तपाई सावनको पवित्र महिनामा कुनै पनि दिन मौका प्राप्त गर्नुहुन्छ भने गाईलाई एउटा गुप्त चीज खुवाइदिनुहोस्। तब माता लक्ष्मीजीको कृपाले तपाईको जीवनमा धन आउने सबै बाटाहरू खुल्दै जानेछन्। भक्तहरू, हामी तपाईलाई विस्तारमा सबै जानकारी बताउँदै जानेछौं र यो पनि बताउनेछौं कि त्यो कुन चीज हो जुन हामीले सावनको पवित्र महिनामा कुनै पनि दिन अवश्य खानुपर्छ र साथै हामी तपाईलाई यो पनि बताउनेछौं कि यो दिन एउटा चीज भूलवश पनि खानुहुन्न। यदि तपाईले यो चीज भूलवश पनि खानुभयो भने तपाईको घरमा अनहोनी हुन सक्छ र यस्तो अनर्थ काम सावनको पवित्र महिनामा भूलवश पनि नगर्नुहोस् र अनर्थ हुनुभन्दा अगाडि तपाई यो भिडियोलाई पूरा हेर्नुहोस्। यो अत्यन्त विशेष र ज्ञानवर्धक भिडियो हो। लौ दर्शकवृन्द, जानुहोस् सावनको महिनाको सही मति र समयको बारेमा। तर साथीहरू, त्यसअघि तपाईसँग हात जोडेर निवेदन गर्छौं कि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक अवश्य गर्नुहोस्। साथै तपाई आफ्नो राशि हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोस्, किनभने हामी राशिसँग सम्बन्धित भाग्य पनि बताउँछौं र भाग्यमा चलिरहेका समस्याहरूलाई तुरुन्त हटाउनका लागि सजिलो सजिलो उपायहरू पनि बताउँछौं। त्यसैले भक्तहरू, आफ्नो राशि कमेन्ट बक्समा अवश्य राख्नुहोस् र हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि यस्तै प्रकारका अरू पनि ज्ञानवर्धक जानकारी तपाईलाई प्राप्त भइरहोस्। लौ दर्शकवृन्द, जान्नुहोस् सावनको पवित्र महिनाको महत्व, शुभ मुहूर्त, पूजा विधिको बारेमा। दर्शकवृन्द, 2082मा श्रावण अर्थात् तिथि अनुसार सावन महिना 27 गतेबाट सुरु भइसकेको छ र 24 गते श्रावणमा सम्पन्न हुनेछ। यस अवधिमा कुल 4 सोमबार पर्नेछन्, जब सावन सोमबारको व्रत राखिन्छ। सावन सोमबारका तिथिहरू छन्। पूजाको श्रेष्ठ मुहूर्त विशेष रूपमा पहिलो सोमबारका लागि बिहानै बिहानै ब्रह्म मुहूर्त 4 बजेदेखि 7:30 सम्म, अभिजित मुहूर्त 11:59 देखि 12:55 सम्म, राहुकाल बिहानै 7:16 देखि 9 बजेसम्म। लौ अब जानुहोस् व्रतको पूजा विधि। पहिलो, संकल्प र स्नान। ब्रह्म मुहूर्तमा उठेर शुद्ध जलले स्नान गर्नुहोस्, स्वच्छ वस्त्र लगाउनुहोस्, ओम नमः शिवायको संकल्प लिएर व्रत सुरु गर्नुहोस्। दोस्रो, पूजन सामग्री र विधि। शिवलिङ्ग वा प्रतिमा स्थापना गरेर पञ्चामृत, गंगाजल, दूध, दही, मह, चिनी अभिषेक गर्नुहोस्। बेलपत्र, धतुरा, सेतो फूल, भस्म, चन्दन, अक्षत, फल, मिठाई अर्पण गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नुहोस्। साथै शिव चालिसा, महामृत्युञ्जय मन्त्रको पाठ गर्न सकिन्छ। तेस्रो, व्रत पालन गर्नुहोस्। एकाहार, फलाहार वा पूर्ण उपवास, केवल एक पटक भोजन गर्नुहोस्। दिनभरि शिव भक्ति राख्नुहोस्। सत्य बोल्नुहोस्, संयमित रहनुहोस्। मासु मदिराबाट परहेज गर्नुहोस्। चौथो, सन्ध्या आरती र कथा। दीप प्रज्वलन गरेर आरती गर्नुहोस्। सावन सोमबारको कथा पढ्नुहोस् वा सुन्नुहोस्। पाँचौं, पारण खोल्ने। सन्ध्या पूजा र आरती पश्चात मात्र पारण गर्नुहोस्। पारणमा हल्का फलाहार, दूध, खिचडी, उपमा आदि लिन सकिन्छ। बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुहोस्, स्वच्छ वस्त्र लगाउनुहोस्, संकल्प लिनुहोस्। पूजन स्थलमा शिवलिङ्ग वा प्रतिमामा पञ्चामृतले अभिषेक गर्नुहोस्, अर्पण गर्नुहोस्। बेलपत्र, धतुरा, सेतो फूल, पञ्चामृत, मिठाई आदि। जपपाठ। ओम नमः शिवायको 108 पटक जप गर्नुहोस्। शिव चालिसाको जप गर्नुहोस्। रुद्राष्टक, महामृत्युञ्जय मन्त्र। सन्ध्यामा दीपक, धूप, आरती, कथापाठ, पारण। साँझ पश्चात एकाहार, हल्का फलाहार गर्नुपर्छ। सनातन मान्यता अनुसार सावन सोमबार व्रतले मनोकामनाहरू पूरा हुन्छन्, सन्तान सुख, वैवाहिक मर्यादाहरू बढ्छन्। साथीहरू, शास्त्रहरूका अनुसार सावनको महिनालाई वर्षको 12 महिनामध्ये सबैभन्दा श्रेष्ठ मानिन्छ, किनभने यो दिनमा भगवान भोलेनाथ र माता पार्वतीजीको पूजा गर्नाले व्यक्तिलाई सबै भौतिक सुख सुविधाहरूको प्राप्ति हुन्छ र सबै प्रकारका रोग, कष्ट, दुःख, दरिद्रताबाट सधैँका लागि मुक्ति मिल्छ। साथै सावनको यो अति पवित्र महिनामा केही विशेष उपाय गरेर व्यक्तिले आफ्नो जन्म जन्मान्तरमा गरिएका सबै पापहरूबाट छुटकारा पाउन सक्छ।
साथीहरू, अगाडि बढ्नु अघि तपाईसँग निवेदन गर्छौं कि भिडियोलाई लाइक अवश्य गर्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् जय भगवान शिव, जय माता पार्वती। भगवान भोलेनाथको कृपा तपाई र तपाईको परिवारमा सधैँ बनिरहोस्। साथीहरू, अब जान्नुहोस् साउनको यो पवित्र महिनामा तपाईले अवश्य गर्नुपर्ने कुराहरू, ताकि तपाईको जीवनमा सबै कुराहरू तपाईको मन मुताबिक होस्, तपाईको अनुकूल होस्, पुत्रको प्राप्ति होस्, सन्तान मंगलमय होस्, सन्तानको जीवनमा कहिल्यै कुनै परेशानी नआओस्। त्यसैले प्रत्येक मातापिताले यो विशेष चीजको सेवन साउनको महिनामा अवश्य गर्नुपर्छ। साथै केही यस्ता चीजहरू छन् जुन तपाईको घरमा साउनको महिनामा भूलवश पनि बनाउनुहुन्न, नत्र पूरा घर बर्बाद हुनेछ। कम्तीमा यो भोजन भूलवश पनि नबनाउनुहोस्। लसुन र प्याजको प्रयोग साउनको महिनामा नगर्नुहोस्, किनभने लसुन र प्याज तामसिक भोजनको श्रेणीमा पर्छन् जुन भगवान भोलेनाथ र माता पार्वतीजीलाई बिल्कुल मन पर्दैन। यसको सट्टा तपाईले साउनको पवित्र महिनामा भोलेनाथ र माता पार्वतीजीको पूजामा प्रसादमा अंगूर अवश्य ल्याउनुहोस्, किनभने अंगूर र जामुन माता पार्वतीजीलाई अत्यन्त प्रिय छ र भगवान भोलेनाथलाई 5 प्रकारका फलहरू जसमा केरा, अंगूर, आँप, मेवा, नरिवल समावेश छन् अर्पण गर्नुपर्छ। तपाई आफ्नो मन अनुसार फल ल्याउनुहोस्, तर केरा, मेवा, आँप, जामुन अवश्य हुनुपर्छ। तर यदि कुनै कारणवश यीमध्ये कुनै फल तपाईले अर्पण गर्न नसक्नुभयो भने मिश्री वा किसमिस पनि भगवान भोलेनाथलाई भोग लगाउन सक्नुहुन्छ, किनभने जगतका पालनहार भगवान भोलेनाथको पूजा तपाईले साउनको पवित्र महिनामा तपाईको सच्चा भाव र प्रेमलाई हेरेर गर्नुहुन्छ। तपाई कुनै पनि 5 रंगका फल लिन सक्नुहुन्छ, तर यो कुरामा विशेष ध्यान दिनुहोस् कि साउनको पवित्र महिनामा भगवान भोलेनाथ र माता पार्वतीजीलाई नासपाती कहिल्यै चढाउनुहुन्न। यसले धनको नाश हुन्छ, किनभने यो फलको नामबाटै अर्थ नाश गर्ने भन्ने निस्किन्छ। शास्त्रहरूका अनुसार जुन व्यक्तिले कुनै पनि शुभ दिनमा, विशेष गरी साउनको पवित्र महिनामा अंगूर खान्छ, उसको जीवनमा कहिल्यै धनको कमी हुँदैन। साउनको महिनामा अंगूरमा साक्षात माता पार्वती र भगवान भोलेनाथको आशीर्वाद विद्यमान हुन्छ, माता लक्ष्मीको आशीर्वाद हुन्छ। त्यसैले साथीहरू, तपाई अंगूर अवश्य खानुहोस्। साथै यो पवित्र महिनामा भगवान भोलेनाथलाई उखु अवश्य अर्पण गर्नुहोस्। यो अत्यन्त शुभ र मंगलकारी मानिन्छ। तर यदि तपाईलाई यो समयमा उखु नमिलेस् भने तपाई गुड र चनाको दालको भोग भगवान भोलेनाथलाई अर्पण गर्न सक्नुहुन्छ। साथै यदि उखु वा गुड यो दिन तपाईले खानुभयो भने तपाईको जीवनमा कहिल्यै धनको कमी हुनै सक्दैन। साउनको पवित्र महिनामा कुनै पनि दिन माता लक्ष्मीजीलाई 5 रंगका मिठाई अर्पण गर्नुहोस्। जुन व्यक्तिले साउनको पवित्र महिनामा शिवलिङ्गलाई खीर अर्पण गर्छ वा पञ्चामृतले शिवलिङ्गलाई स्नान गराउँछ, पञ्चामृतमा दुध, दही, चिनी, मह, गंगाजल हुनुपर्छ। यस्तो गर्नाले त्यो व्यक्तिको कुण्डलीका सबै ग्रह नक्षत्रहरू उसको अनुकूल हुन्छन्। उसलाई धनी हुनबाट कसैले रोक्न सक्दैन। भगवान भोलेनाथलाई अर्पण गरेर प्रसादको रूपमा पुरै परिवारलाई यो खुवाउनुहोस्। यसले बन्द किस्मतका तालाहरू खुल्छन्, परिवारमा धन सम्पन्नता, ऐश्वर्य उसको जीवनमा सधैँ बास गर्छ। भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुहुन्छ। याद राख्नुहोस्, जब जब साउनको महिनामा सोमबार आउँछ, यी 4 सोमबार आउनेछन्, यो दिन तपाईले भूलवश पनि बैंगनको तरकारी खानुहुन्न, पाप लाग्नेछ। साउनको पवित्र महिनामा त्यो कुन चीज हो जुन घरमा कहिल्यै बनाउनुहुन्न, नत्र पूरा घर बर्बाद हुन्छ। कुनै पनि व्यक्तिले यस्तो खाना खानुहुन्न। यस्तो खाना बनाउनाले माता लक्ष्मीले घर त्याग गर्छिन्, भगवान भोलेनाथ क्रोधित हुनुहुन्छ। शास्त्रहरूका अनुसार पवित्र साउनको महिनामा के खानुपर्छ? साथीहरू, लसुन र प्याजको खाना कहिले हामीले साउनको यो पवित्र महिनामा कुनै पनि दिन खानुहुन्न, किनभने यो दिनमा भगवान भोलेनाथको पूजाको विधान छ। यो दिन भक्तहरूले ठूलो उत्साहका साथ साउनको स्वागत गर्छन्, भगवान भोलेनाथको पूजा गर्छन्, नजिकैको शिव मन्दिरमा गएर शिवलिङ्गमा जल अभिषेक पञ्चामृतले गर्छन्, पूजापाठ गर्छन्, भोग लगाउँछन् र यसपटक साउनको पवित्र महिनामा 52 प्रकारका कुल शुभ मांगलिक योगहरू बनिरहेका छन्। त्यसैले साथीहरू, जुन व्यक्तिले प्याजको खाना खान्छ
उसको घरमा सधैँ राहु केतुको वास हुन्छ। भगवान शनि पनि रिसाउनुहुन्छ। यदि घरमा राहु केतुको वास भयो भने त्यहाँ मा लक्ष्मी र भगवान भोलेनाथको कृपा कहिल्यै बढ्सिन छैन। साथै साउनको पवित्र महिनामा तपाईले चामल पनि खानुहुन्न, चामल खानु अशुभ मानिन्छ। वा तपाई चामलको सट्टा साबुदानाको खीर वा खीर भगवानलाई भोग लगाउन सक्नुहुन्छ, त्यसपछि तपाईले त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ। साउनको महिनामा प्याज लसुनको खाना कहिले नखानुहोस्। साना साना बच्चाहरूले प्राय गल्ती गर्छन्। प्राय बजारबाट डिब्बा बन्द खाना ल्याउँछन् आदि खान्छन् जसमा लसुन प्याज हुन्छ। त्यसैले कम्तीमा साउनको पवित्र महिनामा यी चीजहरूबाट टाढा रहनुहोस्, किनभने साथीहरू तपाई आफै सोच्नुहोस्, तपाई विशेष गरी साउनको पवित्र महिनामा राहु केतुलाई आफ्नो घरमा बोलाउनुहुन्छ कि श्री भगवान भोलेनाथलाई? त्यसैले आफ्नो घरलाई जानाजानी बर्बाद नगर्नुहोस्। साथै भक्तहरू, तपाईले एउटा कुरा धेरै सम्झनुपर्छ कि साउनको यो पवित्र महिनामा भूलवश पनि हामीले कसैबाट ऋण लिनुहुन्न। यदि हामीले यो पवित्र महिनामा कसैबाट ऋण लियौं भने पुरै वर्षभरि हामीलाई ऋणमा डुब्नु पर्नेछ। त्यसैले साउनको चाड तपाई ऋणमुक्त भएर नै मनाउनुहोस्। साथै शास्त्रहरूमा उल्लेख छ कि माता लक्ष्मी र भगवान भोलेनाथ त्यही घरमा वास गर्छन् जो सच्चा हृदयले भगवान भोलेनाथलाई बोलाउँछन्, माता लक्ष्मीलाई बोलाउँछन्। भगवान भोलेनाथ केवल एक मिश्रीको टुक्रा, एक चम्चा दही वा एक लोटा जलले प्रसन्न हुनुहुन्छ। बस तपाईको मनमा सच्चा श्रद्धा हुनुपर्छ। भगवान पनि भन्छन् कि ऋण लिएर धार्मिक तीर्थयात्रा, धार्मिक पूजा अनुष्ठान गर्नुहुन्न, यिनबाट उल्टो जीवनमा दोष उत्पन्न हुन्छन्। त्यसैले तपाईलाई कुनै पनि मनोकामना होस्, चाहे धन सम्बन्धी होस्, सन्तानसँग सम्बन्धित होस्, तपाईको हरेक मनोकामना भगवान भोलेनाथले अवश्य पूरा गर्नुहुनेछ। तपाईले कुन गल्तीहरू कहिले गर्नुहुन्न? साथीहरू, साउनको यो पवित्र महिनामा यी 5 गल्ती भूलवश पनि गर्नुहुन्न र यो दिन पति पत्नीले आपसमा दूरी बनाएर बस्नुपर्छ। लसुन प्याजको खाना खानुहुन्न। सुहागिन महिलाहरूले आफ्नो कपाल धुनुहुन्न। त्यसैले यो भन्दा एक दिन अघि नै आफ्नो कपाल धोइहाल्नुहोस्। तुलसीको बोट, झाडु, सुहागको सामग्री वा नुन कसैलाई दिनुहुन्न। यसले माता लक्ष्मी रिसाउनुहुन्छ। यो दिन ज्येष्ठहरूको खुट्टा छुनुपर्छ। माता लक्ष्मी स्वयं स्त्री स्वरूप हुनुहुन्छ। त्यसैले यो दिन स्त्रीको अपमान गर्नुहुन्न, किनभने स्त्री स्वयं लक्ष्मीको रूप मानिन्छ। कसैको पनि बुराई गर्नुहुन्न। साउनको दिन शुभ दिनमा यदि कुनै व्यक्ति तपाईको ढोकामा माग्न आउँछ भने हुन सक्छ त्यो व्यक्तिको रूपमा माता पार्वती वा भोलेनाथ हुनुहुन्छ, किनभने यो दिन घर घरमा गएर भगवान भोलेनाथ र माता पार्वती भ्रमण गर्नुहुन्छ र त्यही घरमा वास गर्नुहुन्छ जो सच्चा हृदयको हुन्छ, जो अरूको दुःखलाई बुझ्छ। माता पार्वती साक्षात कन्या स्वरूप हुनुहुन्छ, घरको ढोकामा पनि आउनुहुन्छ। तिनलाई कहिल्यै खाली हात जान नदिनुहोस्। कन्याहरूलाई मिठाई अवश्य खुवाउनुहोस्। माता लक्ष्मीलाई मिठो भोग अति प्रिय छ। जुन व्यक्तिले यी कुराहरूको ध्यान राख्छ उसमा मा लक्ष्मीको कृपा सधैँ बर्सिरहेको हुन्छ। माता लक्ष्मीलाई रातो वस्तुसँग धेरै प्रेम छ। धर्मशास्त्रहरूका अनुसार घरको फोहोर यो दिन बाहिर भूलवश पनि फाल्नुहुन्न, नत्र तपाई कंगाल हुन सक्नुहुन्छ। घरको फोहोर भोलिपल्ट फाल्नुपर्छ। गाईलाई घरमा राख्नाले वास्तुदोष हट्छ र घरमा सकारात्मक ऊर्जाको वास हुन्छ। जुन घरमा गाई हुन्छ त्यो घरमा वास्तुदोष स्वयं हट्छ, समाप्त हुन्छ, किनभने गाईलाई माता लक्ष्मीको स्वरूप मानिन्छ। गाईको शरीरमा 33 कोटी देवी देवताहरूको वास हुन्छ। त्यसैले ध्यान राख्नुहोस्, गाईलाई कहिल्यै मार्नु पिट्नुहुन्न र सडेको गलेको खाना खुवाउनुहुन्न। यसले भगवान भोलेनाथ क्रोधित हुनुहुन्छ र घरमा दरिद्रताको वास हुन्छ। त्यसैले कोसिस गर्नुहोस् हरेक दिन ताजा रोटी बनाएर गाईलाई खुवाउनुहोस्। यदि कुनै कारणवश रोटी पुरानो भयो भने त्यसलाई भोलिपल्ट गाईलाई नदिनुहोस्, किनभने यो बासी मानिन्छ। गाईको खुट्टालाई छुनुहोस्, यसले तपाईका सबै दुःखहरू हट्नेछन्। यदि सम्भव छ भने गाईको 7 पटक परिक्रमा गर्नुहोस्, यसले तपाईको जीवनमा खुसी र सफलताको सञ्चार गर्नेछ। जब पनि गाईलाई रोटी खुवाउनुहुन्छ त्यसमा थोरै हल्दी वा थोरै घिउ राख्न सक्नुहुन्छ। यो तपाईको जीवनमा शुभ फलहरूको प्राप्तिको कारण बन्नेछ।
यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक गर्नुहोस्। यो जानकारी तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोस् र भगवान शिवका सच्चा भक्तले कमेन्ट बक्समा अवश्य लेख्नुहोस् हर हर महादेव, जय भोलेनाथ, हाम्रो र हाम्रो परिवारमा कृपा गर्नुहोस्। र दर्शकवृन्द, तपाई हाम्रो यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोस्। हर हर महादेव।